नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। र साथीहरू, सबभन्दा बढी मार्केट भएको ब्रोइलर कुखुरा, जसको बजारमा 80% मार्केट मासुको कुखुराको आइटममा ब्रोइलरको छ, त्यसपछि लोकल, त्यसपछि अन्य जातहरूको हुन्छ। 80% मार्केट भनेपछि त्यति उत्पादन अहिले नेपालमा चाहिन्छ। सबभन्दा बढी जो छ उत्पादन चाहिँ ब्रोइलरको चाहिरहेको छ। धेरै किसान साथीहरू लोकल भन्दा पनि कई गुणा धेरै साथीहरू ब्रोइलर किसानै हुनुहुन्छ। त्यही भएर आजको भिडियोमा ब्रोइलर कुखुरा पाल्ने किसान साथीहरूलाई जानकारी दिन गइरहेको छु कि हामीले एक दिनदेखि लिएर 45 दिनसम्म यो कुखुरालाई पालिन्छ। यस बिचमा के के कुराको ध्यान दिनुपर्ने हुन्छ। जो नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूको लागि त एकदमै महत्त्वपूर्ण भिडियो हो र पुरानो साथी हुनुहुन्छ भने पनि केही कुरा जो छ मैले बुझेको हजुरहरूमा त्यो जानकारी नपुगेको पनि हुनसक्छ। त्यही भएर यो भिडियोको माध्यमले जानकारी दिउँ भनेर ल्याएको छु। हामीले एक दिनदेखि लिएर 45 दिनसम्म के के कुराको ध्यान दिने साथीहरू। एक दिनको चल्ला, हामीले मेन कुरा चल्ला, क्वालिटीको चल्ला हामीले हाल्न पर्यो। विश्वासिलो ठाउँबाट हामीले चल्ला लिनु पर्यो। चल्ला ल्याउनु अघि हजुरले पोल्ट्री फार्ममा एउटा ब्रुडिङ रुम बनाउनु पर्ने हुन्छ आफ्नो खोरमा, जसमा तपाईँले 2 दिन पहिले ब्रुडिङ रुम बनाएर राख्न पर्ने हुन्छ र 24 घन्टा पहिले त ब्रुडिङ रुमभित्र टेम्परेचर तपाईँले मेन्टेन गरिसकेका हुनुपर्छ, तताइसकेका हुनुपर्छ हजुरले चल्ला हाल्ने ठाउँमा। अब चल्लाको लागि हजुरले 35 डिग्री सेल्सियस जो छ रुम टेम्परेचर मेन्टेन गर्नुपर्ने हुन्छ ब्रुडिङ रुमभित्र। त्यसपछि जब हजुरले चल्ला ल्याउनुहुन्छ, चल्लालाई भित्र राख्नुभन्दा पहिले त्यसको मुख जो छ ग्लुकोज पानी घोलेर ग्लुकोजको पानीमा चोप्दै भित्र राख्नुपर्ने हुन्छ। तपाईँले नयाँ आएको चल्लालाई ग्लुकोज पानी दिनुपर्ने हुन्छ। ग्लुकोज पानी दिएको 1 घन्टापछि जो छ हजुरले दाना त्यसमा राखिदिने हो। अब दाना दिनुभयो तपाईँको, त्यसपछि के हुन्छ कि ब्रोइलर कुखुरा के हुन्छ कि छिटो बढ्ने हुन्छन्। छिटो बढ्दाखेरि उनीहरूलाई भिटामिनहरू, डाइटहरू होइन धेरै कुरो चाहिराखेको हुन्छ। ब्रोइलर कुखुरामा मैले पनि पालेको हो, के समस्या बढी देखिन्थ्यो कि यो 7-8 दिन, 12-15 दिनमा या 21-22 दिनको यस्तो हाराहारीमा कुखुराहरूमा यो खुट्टा लङ्गडा हुने समस्या, खुट्टा प्यारालाइज हुने समस्या चाहिँ बढी देख्थेँ मैले। त्यसको लागि मैले के गर्थेँ कि तपाईँको चल्ला ल्याएको पहिला एन्टिबायोटिक 1 दिनदेखि लिएर 5 दिनसम्म नर्मल एन्टिबायोटिक, साथमा भिटामिन जो छ दिन्थेँ त्यो सँगै। र त्यसपछि 7 दिनको दिनमा मैले रानीखेत दिन्थेँ, 14 दिनको दिनमा गम्बरोको, 21 दिनको दिनमा गम्बरोको, फेरि 28 दिनको दिनमा मैले रानीखेतको दिन्थेँ। भ्याक्सिन सेड्युल चाहिँ यो 4 हप्ता चाहिँ मैले दिन्थेँ। र अर्को मैले क्याल्सियम, भिटामिन बी कम्प्लेक्स होइन, यो जो छ मैले बिचबिचमा जस्तो कि चल्लाहरू 3-4 दिनका छन्, 9-10 दिनका, 16-17 दिनका, 24-25 दिनका, यो दिनको यो हप्ता हप्ताको ग्यापमा म 3 दिन चाहिँ भिटामिन, क्याल्सियम, लिभर टोनिक यो दिन्थेँ। यो ग्यापमा मैले सबै दिँदाखेरि के हुन्छ, कुखुराहरूमा त्यो प्यारालाइसिस हुने समस्या पनि आउँथेन। र अर्को तपाईँको कुखुराहरूको ग्रोथ जो छ केही कारणले भिटामिन नपुगेर रोकिएको हुन्थ्यो, त्यो पनि पुरा हुन्थ्यो। त्यही भएर साथीहरू दाना मात्र दिएर पनि नगर्नु होला, भिटामिनहरू, क्याल्सियमहरू, बी कम्प्लेक्सहरू होइन, अब त्यस्तै अब कुखुराहरूमा अरू केही घाँटी बङ्गाउने समस्या, अझै प्यारालाइसिस, खुट्टा कमजोर हुने समस्या आएको छ भने भिटामिन ई सेलिन, भिटामिन ई त्यो समय समयमा हजुरले दिनुपर्ने हुन्छ। साथीहरू हजुरले बेच्ने बेलामा ग्रोथको लागि मल्टिभिटामिनहरू, बेच्ने बेलामा वेट बढी गेन गरोस् भनेर मल्टिभिटामिनहरू, त्यस्तै अरू भिटामिनहरू पनि दिन सक्नुहुन्छ, जसले वेट छिटो बढाउनुहुन्छ त्यो दिन सक्नुहुन्छ हजुरले जब बेच्ने बेला हुन्छ। र अब दानाको कुरा गरौँ साथीहरू। दानाको ल्याएको चल्लालाई 1 दिनदेखि लिएर 14 या 15 दिनसम्म हामीले B0 दिनुपर्ने हुन्छ। त्यसपछि 15 दिनदेखि 30 या 32 दिनसम्म हजुरले 1 नम्बरको दाना दिनु होला। धेरै साथीहरूले छिटै चेन्ज गर्नुहुन्छ, 20-25 दिन पुगेपछि नै 25 दिनमै तपाईँको B2 दिन थाल्नुहुन्छ। B2 दिएपछि तपाईँको मोर्ट्यालिटी बढी आइदिएको मैले देखेँ साथीहरू। मैले आफ्नै अनुभवमा पनि होइन कि अरू धेरै किसान साथीहरूको अनुभव पनि मैले यो देखेँ कि 30-32 दिनमा दिँदाखेरि चाहिँ त्यति मोर्ट्यालिटी आउँथेन, जति 25 दिनमा B2 change गर्दाखेरि चाहिँ मोर्ट्यालिटी आउँदो रहेछ। र अर्को कुरा साथीहरू, यो दाना चेन्ज गर्दाखेरि पनि हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। हामीले के गर्छौँ कि आज 14 दिनसम्म B0 दियौँ, 81 B1 दिन्छौँ। त्यसो नगर्ने साथीहरू, 81 नदिने कि डेली, जस्तो कि 14 दिनको दिनमा तपाईँले के गर्ने कि 14 दिनको दिनमा अब B0बाट B1मा जाने हो भने 75% B0 हाल्नुहोस्, 25% B1 हाल्नुहोस्।
त्यसपछि अर्को दिन के गर्नु कि 50% B1 हाल्नु, 50% B0 हाल्नुहोस्। तेस्रो दिन के गर्नु कि 75% B1 हाल्नु, 25% B0 हाल्नु, त्यसपछि बल्ल 100% B1 चलाउनु। त्यसरी गऱ्यो भने के हुन्छ कि त्यो कुखुराहरूको जो चाहिँ एक्कासी जो चेन्ज परिवर्तन आयो नि त दानामा, त्यो परिवर्तनले गर्दा कुखुराहरूमा के असर देखिन सक्थ्यो, टन्सिल जस्तो अरू केहरू, त्यो समस्या चाहिँ आउँदैन साथीहरू। त्यसै गरी तपाईँले अब एकबाट दुईमा चेन्ज गर्दाखेरि पनि त्यसै गरी तपाईँले 28 दिनबाट थोरै थोरै गरेर जस्तो कि अब 28 दिन या 30 दिनको दिनमा हजुरले के गर्नु कि 75% एक हाल्नुहोस्, 25% दुई हाल्नुहोस्, अर्को दिनमा 50-50, त्यसपछि 75-25, फेरि टोटल तपाईँले B2 चलाउँदा हुन्छ। यसरी चलाउनु भयो भने चाहिँ कुखुराहरूमा मोर्ट्यालिटीको समस्या चाहिँ आउँदैन साथीहरू, दानाको परिवर्तनको कारणले। अर्को कुखुराहरूमा के समस्या देखियो कि दाना चेन्ज गर्ने बित्तिकै या कुखुराहरू 30-32 दिन कटेसी चाहिँ मोर्ट्यालिटी बढी हुने, कुनै रोगले नभए कि तपाईँको हार्ट एट्याक जस्तो तपाईँको उत्तानो परेर मर्ने त्यो समस्या चाहिँ बढी देखिएको थियो। धेरै किसान साथीहरू अहिले पनि देखिरहेको। यो समस्या खास गरी के हुन्छ कि गर्मीको बेलामा बढी देखा पर्दो रहेछ। गर्मीको बेलामा के हुन्छ कि तपाईँको कुखुराहरूले दाना खाइरहेको हुन्छ, किनकि एकदमै एकदमै छिटो बढिरहेको छ, त्यही अनुसार उनीहरूले दाना खाइरहेको छ। दानाको हिटको कारणले, दानामा बढी कार्बन डाइअक्साइडको कारणले त्यो राम्ररी जो छ त्यो हिटले गर्दा त्यो गर्मी झन् एका बाहिरको गर्मी एउटा दानाको गर्मीले गर्दाखेरि तिनीहरू जो हुन्छ हार्ट एट्याक जस्तो बिमारीले गर्दा मर्ने गर्छ। अब त्यसको के समाधान गर्ने कि हजुरले गर्मीको बेलामा तपाईँको के गर्नुहोस् कि दिउँसो 10 बजेदेखि लगभग 2 या 3 बजेसम्म हजुरले दानाको भाँडा उठाइदिनुहोस्। दानाको भाँडा उठाइदिएपछि के हुन्छ कि यो बिचमा दानाले दाना खाँदैन। तपाईँले अब सोच्नु होला कि दाना नखाएर फेरि कुखुरा नभर्ने, त्यस्तो केही हुँदैन साथीहरू। त्यसपछि तपाईँले 3-4 घन्टाको ग्याप गर्नु भने यो बिना बिचमा बढी गर्मी हुनु भने दाना नखाएर पानी मात्र खाएर बस्छन्। यो बिचमा के हुन्छ कि मोर्ट्यालिटी हुने सम्भावना एकदमै कम भइदिन्छ साथीहरू, यति परिवर्तनले गर्दाखेरि पनि। यो पनि धेरै साथीहरूको यस्तो समस्या छ भने हजुरले 10 बजीदेखि लिएर 2 बजीसम्म चाहिँ दाना बन्द गरिदिनुहोस्, किनकि यो बिचमा सबभन्दा जो छ बढी गर्मी हुन्छ। त्यही माथि अब दानाको हिटले गर्दा पनि बढी गर्मी हुन्छ र बाहिरको गर्मीले पनि, त्यही भएर कुखुराहरूमा हार्ट एट्याकको समस्या चाहिँ आउँदो रहेछ साथीहरू। यति परिवर्तन गर्नुहोस्। अर्को गर्मीको बेलामा गर्मी लागिसकेको छ, टाइम टाइममा जो छ दिउँसोको पानीमा ग्लुकोज दिने गर्नुहोस्, इलेक्ट्रोलाइट हुन्छ कि अब स्ट्रेस नहोस् कि कुखुराहरूलाई स्ट्रेस फ्री हुन्, किनकि एकदमै सेन्सिटिभ जात हुन्छ नि, स्ट्रेस फ्री हुन् तिनीहरूलाई ग्लुकोज दिने गर्नुहोस्। यति कुराको हजुरले ध्यान दिनुभयो भने चाहिँ कुखुरा पालनमा खासै समस्या चाहिँ आउँदैन। अर्को कुरा एकदमै सेन्सिटिभ जात हो, यो एकदमै कमजोर हो। त्यसको लागि हामीले के गर्नुपर्छ कि अब चिसोबाट जोगाउनु पऱ्यो। मेन कुरा चिसोबाट एकदमै हुन्छ, चिसो तातोबाट मेन्टेन एकदमै गर्नु पऱ्यो। हजुरले अब आज अब बर्सातको बेलामा धेरै साथीहरूले के गर्नुहुन्छ कि दिउँसो पाल खोलिदिनु भएको हुन्छ, एक्कासी मौसम चेन्ज हुन्छ। एक्कासी मौसम चेन्ज भएर के हुन्छ कि हुरी बतास आउन थाल्छ। त्यो हुरी बतासमा चिसो हावा जो हुन्छ कुखुराहरूमा लाग्छ। कुखुराहरूमा त्यो चिसो हावा लाग्ने बित्तिकै 1 घन्टामा त्यो तिनीहरूलाई के हुन्छ छ्याक छ्याक घ्यार घ्यार रुवाखोकी यस्तो बिमारी समातिहाल्छ। समाते त्यो बढ्दै गएपछि बढ्दै गर्दै सिआरडीको रूप लिन्छ साथीहरू। त्यसपछि मोर्ट्यालिटी हुन थाल्छ। त्यही भएर हामीले सकेसम्म ब्रोइलर कुखुरा पाल्ने किसान साथीहरूले 24 घन्टा खोरमा हुनुहोस्। त्यो भए के हुन्छ कि मौसम चेन्ज हुने बित्तिकै हजुरले पाल लगाइदिने, हल्का गर्मी भयो भने हल्का पाल खोलिदिने। र धेरै साथीहरूको अर्को समस्या के गर्मीमा या जाडोमा देखिन्छ भने पेटमा पानी भरिने, पेटमा पानी भरिने समस्या पनि धेरै देखिएको हुन्छ। त्यो के कारणले हुन्छ? किसान साथीहरूको म धेरै फर्म भिजिट गरेँ, धेरै किसान साथीहरूले के गर्नुभएको रहेछ कि जो पाल हुन्छ माथिबाट तल झार्नेको ठाउँमा तलबाट माथि झार्ने गर्नुभएको रहेछ। जो कुखुरा पालिरहनु भएको किसान साथीले बुझ्नुपर्ने, माथिको जो हुन्छ हामीले पाल लगाएको हुन्छ जालीमा तलदेखि माथिसम्म, माथिबाट तल झार्न पर्ने हुन्छ कि न कि तलबाट माथि तान्ने। धेरै साथीहरूले के गर्नुहुन्छ तलबाट माथि सजिलो हुन्छ भने तलबाट माथि गर्ने गर्नुहुन्छ। त्यो सबभन्दा ठुलो गल्ती किसानहरू। यस्तो गर्दा के हुन्छ कि माथिबाट पाल खोल्यौँ भने के हुन्छ कि कुखुराको खोरभित्र एमोनिया ग्यास, तिनीहरूको सुली गिलो भएर कुखुराको सुलीबाट एमोनिया ग्यास उत्पन्न हुन्छ। माथिबाट पाल खोल्यौँ भने चाहिँ किनकि ग्यास हलुङ्गो हुन्छ, माथि माथि हुन्छ, तल हुँदैन नि त ग्यास, माथि माथि हुन्छ। तपाईँ उभिएर खोरभित्र जाँदाखेरि पिरो पिरो लाग्छ, तर बस्दाखेरि चाहिँ पिरो पिरो लाग्दैन, ग्यास माथि हुन्छ। माथिबाट पाल खोलिदिनु भयो भने के हुन्छ कि कुखुराहरूको जो खोरको बाहिरबाट हावा जो हुन्छ पास भइरहेको हुन्छ, त्यो ग्यासलाई त्यसले बाहिर फालिदिन्छ। तर तलबाट खोल्नु भने के हुन्छ कि ग्यास त माथि छन्, तल हावा पास भए पनि ग्यास त माथि माथि छ, त्यो ग्यास चाहिँ भित्र भरिरहन्छ। त्यही ग्यास कुखुराहरूले सास लिँदाखेरि लिन्छन्, त्यो लिँदाखेरि के हुन्छ कि भित्र त हुन्छ त्यो एमोनिया ग्यासले गर्दाखेरि त्यो एमोनिया ग्यास अक्सिजनको ठाउँमा एमोनिया ग्यास लिँदाखेरि के हुन्छ, भित्र जो छ इन्फेक्सन भएर पानी भरिने समस्या चाहिँ बढी देखिन्छ साथीहरू ब्रोइलर कुखुरा पालनमा। त्यही भएर पालको व्यवस्थापन पनि एकदमै राम्ररी मिलाउनु पर्ने छ। अर्को कुरा साथीहरू, ब्रोइलर कुखुरा पाल्दै हुनुहुन्छ भने लोकेसन एकदम राम्रो लोकेसन हेर्न पर्ने हुन्छ। जस्तो सुकै ठाउँमा वरिपरि धेरै घर नहोस्, बस्ती नभएको ठाउँमा, बाटो धेरै साथीहरूले हाइवेको बाटो बढी चलमल भएको ठाउँमा कुखुराको खोर बनाइदिनुहुन्छ, गाडीले हर्न बजाइदिन्छ, पयाँ गरिदिन्छ, तपाईँको हर्न बजाउने बित्तिकै कुखुरा तर्सेर भित्र मुटु एकदमै कमजोर हुन्छ, मुटु फुटेर मर्ने समस्या आउँछ, नग्रोथ हुने त्यो चलमलले गर्दाखेरि। त्यही भएर एकदमै शान्त वातावरणमा हामीले ब्रोइलर कुखुरालाई पार्न पर्ने हुन्छ, जहाँ धेरै चलमल नहोस् होइन, वरिपरि धेरै घर नहोस्। घर धेरै भए पनि हावा तिनीहरूलाई राम्रो वातावरणको हावा पनि पाइँदैन। र अर्को समस्या के आउँछ कि हामीले कुखुरा पाल्ने किसानहरूलाई वरिपरि जो हुन्छ त्यसको गन्धले वरिपरिको जो हुन्छ बस्तीहरूलाई डिस्टर्ब हुनसक्छ। उहाँहरू डिस्टर्ब भएपछि के हुन्छ कि हामीले कुखुरा पाल्न मिल्दैन, त्यही भएर हाम्रो लगानी चाहिँ त्यहाँ डुब्न सक्छ साथीहरू। र साथीहरू मैले भनेको कुराहरू हजुरले ध्यान दिनु भने ब्रोइलर कुखुरा पालन एकदमै राम्रो छ, त्यही पनि धेरै कुरा बुझ्न पर्ने छ। मैले भिडियोमा भनेर सबै कुरो त हजुरहरूमा जानकारी पुगाउन सक्दैन, तर यदि जानकारी हामीले यति मात्र जानकारी हामीले राख्यौँ भने पनि धेरै जो छ हामीले आफ्नो कुखुराहरूमा नोक्सानी हुनबाट बचाउन सकिन्छ। र साथीहरू फेरि पनि म अर्को भिडियोमा हजुरहरूलाई थप जानकारीको साथ आउनेछु। त्यही भएर यो हजुरलाई भिडियो कस्तो लाग्यो भिडियोको तल दिएको कमेन्ट बक्समा कमेन्ट गरी बताइदिनु होला। र हजुर फेरि पनि चाहनुहुन्छ म हजुरहरूलाई यस्तै पोल्ट्री सम्बन्धी बिजनेस सम्बन्धी भिडियो अपलोड गर्न चाहन्छु नि, यो च्यानललाई तुरन्तै सब्सक्राइब गरेर साइडमा दिएको बेल आइकन दबाइदिनु होला। र धेरै साथीहरू कुखुरा पाल्दै आइरहनु भएको छ। म खास गरी लोकल कुखुरा पालन किसान हो र हजुरहरूलाई नेपालभरि जुनसुकै ठाउँमा हुनुहुन्छ हजुरहरू कुखुरा पाल्ने सोचमा हुन्छ, लोकल कुखुरा, गिराज, टर्की, कडकनाथ, हाँस, लौकाट, काली जुनसुकै चल्ला हजुरलाई चाहिरहेको छ भने हामीले अहिले यो चल्ला सबै नेपालभरि नै डेलिभरी गरिरहेका छौँ। र हजुरले जुनसुकै चल्ला चाहिरहेको छ भने हजुरले भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरेर चल्ला अर्डर गर्न सक्नुहुन्छ। हामीले चल्ला मात्रै होइन, चल्लाको साथै जो छ कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी पनि हजुरलाई गराउनेछौँ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।